आखिर शेरबहादुर देउवाले कसको आडमा बसेर चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह, सुदन गुरुङ र अन्य व्यक्तिहरूलाई धम्की दिइरहेका छन् भन्नुहोस् त ठ्याक्कै।
होइन, कसैको आडमा भन्दा पनि उनी आफू सुरक्षित हुने र पक्राउ नपर्ने शर्तमा आएका हुन्। उनलाई त्यही शक्ति केन्द्रले आशीर्वाद दियो जसले महाकाली बेच्दाखेरि आशीर्वाद दिएको थियो,
ए मालिक महाकाली बेच्दाखेरि जसले आशीर्वाद दिएको थियो त्यसले नै आशीर्वाद दियो।
उसैले आशीर्वाद दियो र यही सेटिङमा यिनी थिए र यो मिलिरहेको थिएन सिनारियो। यस बिचमा लामो समय प्रधानमन्त्री बालेनलाई गलाउने प्रयासहरू भएका थिए, त्यसमा रविलाई पनि प्रयोग गरे होला। धेरै कुराहरू छन्, यसको पछि कुरा गरौँ। अनि त्यो खालको वातावरण र सिनारियो बनेपछि आएका हुन्। शेरबहादुर देउवा भनेको त्यही पात्र हुन् जसले हिजो पनि देउवा खेमा भनेर गिर्जा माओपार्टी गिर्जासँग अलग भएर अर्को एउटा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भनेर शेरबहादुर देउवा खेमा भनेर खोलेका थिए। आफ्नै कार्यकालमा दुई दुई पटक नेपाली काङ्ग्रेसको मूल माओ पार्टीलाई फोडेर इतर पार्टी बनाउने काम गरे शेरबहादुर देउवा भनेर त उनी सबैभन्दा ठुलो लाल गद्दार वा तपाईँको पार्टी गद्दार वा तपाईँको सिद्धान्त गद्दार, बीपीको गद्दार त तपाईँको शेरबहादुर देउवा निक्ले नि। तपाईँको हिजो उमेर छँदै करिब करिब यो मलाई लाग्छ 53 सालतिरको कुरा हुनुपर्छ। उनले पार्टी फोड्दाखेरि यिनी नेपालको प्रधानमन्त्री भन्दै थिए, त्यो पार्टी फोडे। त्यो पार्टी फोड्दाखेरि त्यतिखेर देउवा खेमा र गिर्जा खेमा भयो। अब अहिले यिनी देश छोडेर भागेको थिए, 5 महिना विदेशमै बसे। उहाँले कमाएको अकुत सम्पत्तिहरू सबै त्यसलाई तपाईँको थानको मनको गर्ने काम गरे र विदेशी प्रभुको इसारामा सुरक्षित हुने निश्चित भएपछि नेपाल आए। नेपाल आउने बित्तिकै के गरे भन्दाखेरि अब
राजा ज्ञानेन्द्र शाहलाई गाली गरे।
उनलाई गाली गरेको होइन, राजाको नाम लिएर म त्यो बेलाको नेता हुँ भन्न खोजे उनले। सुन्नुहोस्, राजा भने नि, पूर्व राजा त भनेन नि।
राजा ज्ञानेन्द्र शाहले त केही गर्न सकेन भने।
सुन्नुहोस्, अब त्यो त सकेन नि, तर नेपाली जनताले त त्यो चिरपटले हानेर झन्डै मारेको त। अस्ति भर्खर भदौ 23-24 गते कुरा हो त। स्वास्नीलाई जगल्ट्याएर घिसारेर लगाएर म कुकुर नै हुँ भन्ने त पारे त। त्यतिखेर के बोल्न सकेन, नेपाली जनताले पारे।
नेपाली जनताले पारिदिए।
राजाले किन पार्यो? राजाले त तपाईँको प्रचण्ड जस्तो अपराधीलाई त तपाईँको सजाय दिएनन्। उनलाई पनि यो पनि नेपाली जनता हो, यसलाई गोली हान्नु हुँदैन, मार्नु हुँदैन भनेर बचाए। यसलाई थाहा छ राजा सबैको साझा हुन्, राजाले व्यक्तिगत रिसिभी कहिले साध्दैनन्, राष्ट्रिय इस्युमा राजाले जेल हाल्छन् भनेर यिनीहरूले मिलेर यो देशमा राजा कहिले पनि आउनु नदिने षड्यन्त्र गर्छन् शेरबहादुर देउवाले। शेरबहादुर देउवा एउटा त्यस्तो कुपात्र हो जसले नेपाली काङ्ग्रेसलाई दुई दुईचोटि पटक तपाईँको दुई टुक्रा बनाए। एकचोटि गिर्जासँग छुटिएर अलग पार्टी बनाए नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भनेर, त्यतिखेर देउवा खेमा र गिर्जा खेमा बनाए। अहिले आएर महाधिवेशन तपाईँको विशेष महाधिवेशन गराएर तपाईँको गगन थापा सभापति बनिसकेपछि अब ऊ त पद प्रतिष्ठा मानमा बसिराख्ने मान्छे, उसलाई त ज्योतिषले सात सातचोटि प्रधानमन्त्री बन्ने वरदान दिएको छ। त्यो नबनेसम्म त यिनले त नेपाली काङ्ग्रेस फुटोस् कि देश टुक्रियोस् कि महाकाली बेच्नु परोस्,
भनेपछि देश टुक्रे पनि महाकाली बेचे पनि जे भरे पनि शेरबहादुर देउवा 7 पटक बन्छन् अझ पनि।
सातचोटि प्रधानमन्त्री बन्नु पर्यो। यिनको मानसिक रोग त त्यहाँ छ नि। नभए कति समय भयो भने जेनजी आन्दोलनबाटमा यिनले रामधुलाई खाएको, त्यो पर्खाल नगाउँदै सशस्त्र प्रहरीले यिनलाई बचाएको, ए कति चाँडो बिर्से होला। यो डकैती गर्ने, यो भ्रष्टाचार गर्ने, यो तपाईँको राष्ट्रघात गर्ने रोग कस्तो रोग होला, कति चाँडो यसलाई प्यास लागेको। यही रोग लाग्दा लाग्दै कसरी रामधुलाई खाएको थिए घरमै।
नेताहरूलाई लाज पनि नलाग्दो रहेछ। रामदोलाई खाए, श्रीमती आफ्नै अगाडि कुटिन्, सबै कुरा हुँदाखेरि पनि आज फेरि बाघको गर्जनसहित गर्जिन थालेका छन्। हेर्नु त
अनि विडम्बना, मलाई अहिले पनि ती कार्यकर्ताहरूमाथि दया लागेर आउँछ जसले आफूलाई नेपाली काङ्ग्रेस भन्छ। उनीहरू नेपाली काङ्ग्रेस होइनन्, उनी शेरबहादुर देउवाका दलाल हुन्,
को हुन् उनीहरू? शेरबहादुर देउवाका दलाल हुन्।
दलाल हुन्। शेरबहादुर देउवाले देश लुटेर दिएका पैसा यिनीहरूले त्यो बाछिटा पाउँछन्, त्यसैबाट पालिएका पालित पोषित यी दलालहरू हुन्। यी दलालहरूलाई के थाहा हुनु पर्यो भने के नेपाली काङ्ग्रेस नामका दलालहरूलाई यो शेरबहादुर देउवा त्यही पात्र हो जसले हिजो माउ नेपाली काङ्ग्रेस फुटाएर तपाईँको नेपाली काङ्ग्रेसलाई कमजोर बनाउने काम गर्यो। अहिले आएर गगनजीले जेसुकै होस् न, युवाहरू अहिले राजनीतिमा सक्रिय भएको बेलामा गगन थापा पनि त युवा हुन्। राजसभा सभापति भन्दा काङ्ग्रेस सभापति 3 वर्ष कान्छो छन्,
हो,
बुझ्नुभयो नि? गगन थापा 3 वर्ष काङ्ग्रेसमा भन्दाखेरि नयाँ पार्टीभन्दा पनि यङ लिडर छ नि त अहिले काङ्ग्रेसमा।
छ छ।
अब त्यो लिडरलाई साथ दिएर ल है म गार्जेनसिपको भूमिका निभाउँछु, गो हेड गगन तिमी अगाडि बढ भन्नुपर्नेमा गगनको सभापतित्वमा रहेको पार्टी फोडेर अहिले फेरि देउबा त देउबा खेमाको आज भेला होइन त, 6000 कार्यकर्ता बोलाएन, यो हिजै उनले स्वागत गर्दाखेरि बोलाएको कार्यकर्ता हुन्।
हो हो,
तपाईँको मेचीदेखि महाकालीबाट मान्छे तपाईँको पैसा दिएर बोलाउँदाखेरि यहाँ अहिले 200-400 मान्छे यिनीहरूले जम्मा गरे।
6000 मान्छे जम्मा गरेछन्
कहाँ छ कार्यक्रम?
यहाँ सुकेधारामा, पार्टी प्यालेसमा।
केमा? त्यो पार्टी बेला 6000 मान्छे कहिले हट्छ?
अट्दैनन्
यस्तो नचाहिँदो कुराहरूको पछि नलाग्नु। यिनीहरूले अहिले 6000 भयो भने भन्यो भने बुझ्नुहोस् 160-200 जना भयो होला।
भनेपछि पार्टी प्यालेसमा 6000 मान्छे आएका छैनन्, पार्टी कार्यकर्ताका नेताहरू मात्रै आएका हुन्। उनीहरूले पनि पैसा तिरेर ल्याएका मान्छे हुन् ती। त्यसो भए
पुरै पैसातिर भाडामा ल्याएका भाडाका टट्टुहरू हुन्।
खाना नपाएकाहरू खानाका लागि आए।
खाना नपाएकाहरू आओ खाओ घिच मर भनेर बोलाएको त।
ए बीपी पुत्र, अब तपाईँले यो भनिराख्दाखेरि बीपी कोइरालाका छोरा शशाङ्क कोइराला, शेखर कोइराला, मोहन बस्नेत, पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, विमलेन्द्र निधि, ठुल्ठुला नेताका छोराहरू पनि फेरि त्यहीँ गएका छन्, देउवालाई नै साथ दिएका छन्। किन दिएका त भन्नुहोस् त?
तपाईँले भनेको मध्ये चाहिँ बीपी पुत्रहरू चाहिँ अहिलेसम्म डुङडुङती गनाएका छन्, बाँकी त सबै गनाएर नि तपाईँको उखरमाउलो गनाएर तपाईँको छेउछाउमा मान्छे नबस्ने बनेका छन्। उनीहरू जानुको अर्थ के हो भने अब एउटा 48-49 वर्षे युवा पार्टीको सभापति बन्यो, अब ऊ दुई कार्यकाल भयो भने तपाईँले भनेको नाम कोही पनि जिउँदो हुने सबै मरिसक्छन्। अनि उनीहरूको राजनीति जीवन्त राख्न पनि चलखेल त गर्छन् त।
जीवन्त राख्नलाई।
उनीहरू आफ्नो राजनीति जीवन्त राख्नलाई गगन थापा हटाउन आवश्यक छ। शेरबहादुर देउवा त 1-2 वर्षको पाहुना हो, रियाल चुइन छालिसकेको छ, होलाप ल्याप होलाप ल्याप गर्छन्, के बोल्या के बोल्या। हिजो पनि शेरबहादुर देउवाले बोलेकोमा राजा ज्ञानेन्द्र भने, त्यसपछि होलाप ल्याप होलाप ल्याप गरे, के बोले के बोले कसैले पनि थाहा पाएन, मैले त थाहा पाइनँ साँच्चै भन्दाखेरि।
हो ल्याप ल्याप हो ल्याप ल्याप नै गयो।
त्यो त्यसपछि के बोले थाहा छ तपाईँलाई? त्यो कुनै पनि कार्यकर्ताले बुझेनन्। यी तिनीहरू नेता र कार्यकर्ता भएको भए, नेपाली भइदिएको भए यसले के बोल्यो होला, बोलेको कुरो बुझेको भए ताली बजाउँथ्यो होला नि त।
एउटा कुरा भनिदिनुहोस् त, राजा ज्ञानेन्द्र शाहको नाम मात्रै स्पष्ट कसरी बोले तिनले?
त्यो त कम्तीमा विष्णुको अवतार राजाको नाम लिँदाखेरि राजा ज्ञानेन्द्रले त के गर्न सकेनन् भनेको जस्तो लाग्छ। त्यहाँ होलापल्याप भइसकेको थियो हेर्नुहोस्, राजा ज्ञानेन्द्र भनेको चाहिँ सुन्यो, बाँकी त होलापल्यापकै होलापल्याप क्या।
त्यहाँ पनि भइसकेको थियो।
अब के भने के भने बिचरा किन झर्क्यो होला? झर्किने कुनै कारण छ?
कारण के?
एउटा कुरो सरकारले तपाईँको समात्न खोजेको भए अनि झर्केको भए एउटा कुरा छ। त्यो जुन त्यो यिनी आक्रोशित भए, यिनी को माथि आक्रोशित भएका
तर आज हेर्नु त एउटा कुरा, बीपी कोइरालाका पुत्र शशाङ्क कोइरालाले चाहिँ के भने भने नि, शेरबहादुर देउबा भनेको बीपी कोइरालाले भनेका थिए पश्चिमको राजकुमार हो भनेर भने, त्यसरी घोषणा राजकुमारसँग तुलना गरिदिए शेरबहादुर देउबालाई।
होइन? त्यो त शेरबहादुर देउवाको मृत्यु कुरेर म सभापति बन्नु भन्न खोजेको। यो शशाङ्क कोइराला फेरि कस्तो राष्ट्रघाती हो भने नि, तपाईँको अघिल्लो महाधिवेशनमा वा कुनै पनि तपाईँको नेपाली काङ्ग्रेसको तपाईँको चुनावमा पार्टीभित्रको हुन्छ नि यिनीहरूको पदाधिकारी चुन्ने चुनाव, त्यसमा आफ्नै दायी पर्नेहरूलाई पनि सहयोग नगरेको यसको इतिहास छ।
शशाङ्क के अरे शेखर कोइरालालाई, शशाङ्कलाई चाहिँ शेखरले सहयोग नगरेको, शेखरलाई सहयोग नगरेको शशाङ्कले।
शशाङ्कको त्यही त अलि धेरै छिटो बुझ्नु हुँदैन, पहिले बोल्न दिनुपर्छ। जस्तै त्यो सुजाता पनि त्यस्तै परे, बुझ्नुभयो नि। अब यिनीहरूले अहिले आएर गगन थापालाई कसरी सहयोग गर्छन् त? शेरबहादुर देउवालाई गऱ्यो भने यो 1-2 वर्षमा होलापल्याप गर्दै मरिहाल्छ, कन्फर्म होइन। हिँड्दाखेरि नै थाहा हुन्छ के के गरेर हिँड्यो, कसो गरेर हिँड्यो, अब छैन उसको आयु लामो। अब गगन थापाको हकमा कुरा गर्नु छ भने ऊ त अझै 30 वर्ष बाँच्छ। शेरबहादुर देउवाको उमेरसम्म बाँच्नु पऱ्यो भने गगन थापा 30 देखि 35 वर्ष अझै बाँच्छ। अनि शशाङ्कहरूले विमलेन्द्रहरूले गगन विरुद्ध षड्यन्त्रमा जानु स्वाभाविक हो। यो कुरो शेरबहादुर देउवाले बुझ्नुभयो क्या, यो होलापलेपले, बुझ्नुभयो नि। लोकतन्त्र जीवन्त राख्नु छ भने नेपाली काङ्ग्रेसले एकट्ठा भएर जानुपर्छ। यो देशमा आजसम्म प्रजातान्त्रिक इतिहासमा लोकतन्त्र थोरै पनि कसैले जीवित राखेछ भने त्यो नेपाली काङ्ग्रेसले राखेछ। त्यो नेपाली काङ्ग्रेसको असली जेन्युन कार्यकर्ताहरूले नेपाली काङ्ग्रेसकै भलो चाहने भने त गगनलाई साथ दिनुपर्छ, बुझ्नुभयो नि। हालाकि नेपाली काङ्ग्रेसभित्र गगन थापा फेरि कम्युनिस्ट धारका मान्छेहरू, उनी गणतन्त्रको स्पष्ट वकालत गर्ने मान्छे हुन्। त्यो मानेमा त हामी त तिनलाई जतिखेर पनि पछारेर चाहन्छौँ, हो त।
गगन थापालाई।
गणतन्त्र त हामी जतिखेर पनि पछार्न चाहन्छौँ नि, अनि गणतन्त्र चाहने त त्यसै पछारिने भइहाल्यो नि, चाहन्छौँ। तर पनि गगन थापाले एक्लैले स्वीकारेर त यो देशमा गणतन्त्र आएको होइन, गिर्जाले स्वीकारेका, यही देउवाले स्वीकारेका, यिनीहरू पनि त तपाईँको आखिर तपाईँको मौका चौका हान्ने खालको त रहेछ नि।
होइन।
हेर्नुहोस्,
उनी भने त हिजो शेरबहादुर देउवाले संविधान सभाबाट हामीले संविधान पारित गरेका हौँ, राजा ज्ञानेन्द्र शाहलाई हामीले हटाएका हौँ, कसैले के गर्न, बालेनले हामीलाई के गर्न सक्छ, सुदन गुरुङले हामीलाई के गर्न सक्छ भने।
होइन राजा ज्ञानेन्द्रको उनले नाम लिँदै गर्दाखेरि मैले अहिले सामाजिक सञ्जालभरि एउटा तस्बिर देखिरहेको छु, युवराज पारा सामु यसरी तम शरणम गरेर ढोगिरहेको छ यही शेरबहादुर देउवा।
युवराज पारस शाहलाई
अनि उसले राजालाई तपाईँको म डराइन भन्छन्, अनि तिम्रो त्यो प्रधानमन्त्रीको फुललाई घोग्रा ठ्याक्लाएर छिनेर तिमीलाई घोग्रा ठ्याक्लाएर जेल चाहिँ कसले हालेको नि
त्यति बेला
शेरबहादुर देउवालाई? अनि डराइन, केही गर्न सकेनन्, गरे नि, जनता भेडो भए, जनताले तिमीहरू जस्तो राष्ट्रघातीको पछि लागे। तिमीले 2053 साल तपाईँको असोज 4 गते महाकाली बेच्यौ, त्यही सुदूरपश्चिमको जनताले तिमीलाई 7-7 चोटि सांसद बनाए, 5 चोटि प्रधानमन्त्री बनाए। त्यो त भेडो जनताले अपराधी तपाईँको शेरबहादुर देउवालाई जिताए, त्यसरी बनेको हो नि होइन। राजाहरूले एउटा गल्ती गरे,
के गल्ती गरे?
यिनीहरूलाई मृत्युदण्डको सजाय दिएनन्। यसमा राजा महेन्द्र र राजा वीरेन्द्रको मैले दोष देख्छु। मोनार्की चलाउनलाई डिक्टेटरसिप पनि कहिलेकाहीँ हुनुपर्छ। थाहा थियो यिनीहरू देशद्रोही हो, यिनीहरूले नेपाल बेच्नलाई कुनै पनि शक्ति केन्द्रसँग सम्झौता गर्छ भन्ने थाहा हुँदाखेरि स्लो पोइजन दिएर वा भित्रै मरवाइदिएको के फरक पर्थ्यो? कसैले पनि आन्दोलन थाहा नै हुन्थेन। मदन भण्डारीलाई मरवाए त उनीहरूले, आन्दोलनको नाटकमा अलिअलि गरेर सक्यो त खेल,
आन्दोलनको नाममा अलिअलि गर्दै गर्दै सिद्ध्याइदिए।
आफैले सक्यो नि। केपी ओलीले नै मदन भण्डारी को तपाईँको हत्या प्रकरणपछि नेकपा एमालेको तर्फबाट आन्दोलनका कमान्डर केपी ओली थिए, उनले नै बिस्तारै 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 तुहाए, उनले नै त्यो रफादफा गराइदिए।
आखिर यी नेपाली जनता भनौँ अथवा कार्यकर्ता भनौँ, त्यत्रो अस्तिको त्यत्रो घटना हुँदा हुँदै पनि हेलिकप्टरबाट लखेटाका व्यक्तिलाई आज फेरि आओ देश बचाओ, शेरबहादुर दाई देश बचाइदेऊ भनेर नारा लगाए। यिनीहरूलाई लाज नलागेको कि के हो भन्नुहोस् त?
अनि शेरबहादुर देउवालाई आफैले जनताले मरणसन्न हुन पिट्दाखेरि तिमीले देउवालाई बचाउन सकेनौ, अनि त्यो होलाप ल्याप त्यो र्यालीले आएर देश बचाउँछ। अब
यिनीहरू के स्वार्थमा चाहिँ यिनीहरू त्यहाँ आएका हुन्?
पैसा तिरेर बोलाएको
पैसा खान पाए त्यसपछि भए, पैसा खान पाए त्यसपछि यिनीहरू आए सिधै, त्यसो भए। अब एउटा कुरा भनिदिनुहोस् त, शेरबहादुर देउवा नेपाल आउँदाखेरि चाहिँ सबैभन्दा धेरै खुसी प्रचण्ड ओली भए कि को भए?
उनीहरू नै भए, किनभने जेल गए पनि सँगै गइन्छ, नभए तिनैजना जेल जाइँदैन भनेर उनीहरू सबैभन्दा बढी खुसी भए।
के कारणले भयो?
एकले अर्काको अनुहार हेर्ने, अनि जेलमै तपाईँको अब राजनीति पनि मिलिजुली खाएका थिए नि, जेलभित्र पनि मिलिजुली खाने वातावरण बन्छ नि त उनीहरूको, एकले अर्कालाई हेरेर सन्तुष्ट हुने वातावरण बन्यो नि त। त्यस कारण ओली र प्रचण्ड सबैभन्दा बढी खुसी छन् शेरबहादुर देउवा आइराख्दाखेरि। र शेरबहादुर देउवाले तपाईँको देश बाहिर रहेर राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल निकै गरे, यसको माध्यमबाट हाम्रो पनि राजनीतिक जीवन सुरक्षित हुन्छ। देउवा पक्राउ नपऱ्यो भने त प्रचण्ड पनि त पक्राउ पर्दैन नि,
देउवा पक्राउ परेपछि
देउवा पक्राउ परेनन् भने केपी ओली पनि पक्राउ पर्दैनन्। यिनीहरू सबै ठुला भ्रष्टाचारको साझेदारहरू हुन् नि त, त्यसकारण यिनीहरू खुसी भएको, जेल सँगै जाउँला, नगए सँगै बाहिर बसौँला, सँगै राजनीति गरौँला भनेर।
फेरि यी तिनैजनाका स्वकीय सचिव भानु देउवा, त्यसै गरी चाहिँ राजेश बज्राचार्य र गङ्गा दाहालमाथि चाहिँ यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अनुसन्धान गरिरहेको छ सम्पत्तिको विवरणका लागि लिएर। फेरि तिनैजना चाहिँ अहिले नेपालमा आएर चाहिँ एकले अर्कालाई साथ सपोर्ट दिएको जस्तो देखिन्छ। सरकारले यिनीहरूलाई कारवाही गर्न नसक्ने हो अब?
होइन, अब यिनीहरू आत्तिएका छन्, अहिले डराएका छन्। कुनै पनि बेला जस्तै ती स्वकीय सचिवहरूले, यिनीहरू त भर्खरकै छन् नि, जस्तै भानु देउवा भर्खरकै छन्, अब गङ्गा दाहाल कति नै छिन्, उनले आफ्नो बाउको नाम त नलिएला नि एउटा कुरो। अब यो राजेश बज्राचार्य भन्ने यसले त कुनै पनि बेला केपी ओलीको नाम लिइदिन सक्छ नि।
साबु
यो मर्न आँटेको बुढो किडनी फेल, यसको नाम लिएर म बाँच्छु भने त म यसकै नाम लिइदिन्छु भन्छ नि। त्यस कारण यिनीहरू सबै आत्तिएका छन् हेर्नुहोस्। र यिनीहरूमाथि छानबिन गराएको, डन्डा चलाएको कारण पनि त्यही हो। अख्तियार यति तपाईँको निर्मम भएको देखिन्छ कि केपी ओलीले सिधै फोन गरेर के गरेको, मेरै मान्छे राजेश बज्राचार्यको छानबिन गरेर तिमी भनेर, बरु मेरै गरे भइगयो नि भन्दाखेरि समय परिआएको खण्डमा तपाईँको पनि गरिन्छ, तयारी भएर बस्नुहोस् भन्ने जवाब फर्काएछ प्रेम राईले, होइन।
म मेरै गरे भइगयो त्यो भने रे। ओ
यसको मतलब अब गङ्गा दाहालको गर्न लाग्यो, उनको श्रीमानको गर्न लाग्यो भने प्रचण्ड केपी ओली कहाँ हारू गुहार गरेर माग्न, सहयोग माग्न गयो, केपी ओलीले यो विस्तार बिली विस्तार सुनाएपछि प्रचण्ड फ्ल्याट छन्, बेहोस छन्। अब उता छोरा र तपाईँको भानु देउवाको छानबिन यसरी गरिरहेछ कि कुनै पनि बेला पक्राउ पर्न सक्छ क्या यो शेरबहादुर देउवा, बुझ्नुभयो नि। अब गुड मर्निङ भन्ने बेला आइसक्नै लागेको छ अरे क्या गृहमन्त्री सुदन गुरुङको।
ए आइसक्न लागेको छ अरे।
गुड मर्निङ भन्ने बेला आइसक्नै लागेको छ। शेरबहादुर देउवालाई त एउटा मात्रै मुद्दा लाग्दैन नि त, बुझ्नुभयो नि।
शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डहरूलाई एउटै मुद्दा लाग्दैन।
अहिले देउवाको कुरा गरौँ, देउवालाई त एउटा मात्रै मुद्दा त लागेको छैन नि।
छैन।
एउटा मुद्दामा पो सरकारले तपाईँको पक्राउ नगर भन्यो, अर्को मुद्दामा त प्रहरीले कुनै पनि बेला अहिले मध्यरातमा समात्न सक्छ नि,
आजै मध्यराति समात्न सक्छ?
समात्न सक्दैन त। ऊ म र मेरो सिङ्गो परिवारलाई हत्कडी लाग्छ भनेरै ऊ एक्लै आएको हो नि त। उसको
हत्कडी लाए पनि मलाई मात्रै लागोस् भनेर आएको।
श्रीमतीलाई खोइ लिएर आयो त उसले, छोरा खोइ आयो त जयवीर देउवा। परिवारै निर्वासित जीवन बिताएर आफू चाहिँ कुनै शक्ति केन्द्रको सुरक्षित हुने ग्यारेन्टी भएर नेपाल आएको। तर यहाँ त्यो पुरानो प्रधानमन्त्री गृहमन्त्री छैन, यहाँ बालेन प्रधानमन्त्री छन् र सुदन गुरुङ गृहमन्त्री छन्। अदालतको आदेशलाई पालना गरेर अघिल्लो मुद्दामा उसलाई नसमात्लान्, अर्को मुद्दामा त सुतिरहेको ठाउँमा समात्न सक्छ भरे मध्यरातमा।
एउटा न एउटा मुद्दामा समात्न सक्छन्।
त एउटा मुद्दा छ त शेरबहादुर देउवामाथि, लाउडा खोल्न बाँकी नै छ। यो त अहिले जे छ त्यो त तपाईँको यो जेनजी आन्दोलन घरमा डढेको पैसाको कुराहरूलाई लिएर नै भएको हो। लाउडाको कुराहरू आउला, वाइट बडीको कुराहरू आउला, स्पष्ट छ त देउवाको नाम मुछेको त। भुटानी शरणार्थीको कुराहरू आउलान्, टिकापुर जग्गा प्रकरणको कुराहरू आउलान्, यो त कोही पनि फस्न सक्छ, गिरिबन्धुकै काण्डमा फस्न सक्छन्। अर्थात् त्यो मुद्दामा कम्तीमा के अरे यो हाम्रो केपी ओली र त्यो अर्को विष्णु पौडेलहरूलाई थुने जस्तै शेरबहादुर देउवालाई पनि हाल्न सकिहाल्छ नि,
शेरबहादुर देउवालाई पनि मजाले यो सरकारले चाहिँ हाल्न सक्छ।
हाल्न सक्छ।
अब यो भइराख्दाखेरि चाहिँ उहाँहरूको तिनैजनाको तालमेल, तिनैजना गए पनि जेल सँगै जाउँला, तिनैजना गए पनि बाहिरै बसौँला भन्ने हिसाबले उहाँहरूको कुराकानी भयो त्यसो भए अब।
त्यसैले यिनीहरू खुसी छन् क्या देउवा आएपछि। देउवा त निर्वासित जीवन गइहाल्यो, विदेश बाँचिहाल्यो, हामी त जेलमै सड्ने भयो भन्ने डर थियो। देउवा यहाँ आइसकेपछि यिनीहरू के भन्छ, तिनजनाको मुख एक ठाउँ जोडिएको बेलामा चाहिँ एक्लै अर्कालाई हेरेर ठिक छ सँगै बस होला, सँगै राजनीति गरौँला, सँगै जेल बसौँला खालको मनमा नै यिनीहरू सोच्दा हुन् जस्तो लाग्छ मलाई।
अब काङ्ग्रेसका गगन थापाको पो राजनीतिक करियर सकिने जस्तो देखियो, गगन थापालाई सिद्ध्याउने जस्तो देखियो, शेरबहादुर देउवाको हुङ्कार देख्दाखेरि चाहिँ अब त मै फेरि दोहोरिन्छु कि भन्ने जस्तो देखियो, त्यो सम्भावना कतिको देख्नुहुन्छ?
होइन, अब कहाँबाट दोहोरिनु भने मान्छे कहिले मरेको मान्छे जीवित भएको छ? शेरबहादुर देउवाको राजनीति त मरिसक्यो त,
तर पुनर्जीवन होला।
मरिसकेको राजनीति है तेरिका। तपाईँको पैसा खर्च गऱ्यो भने त यहाँ तपाईँको भिखारीले पनि अहिले 200-400-500 मान्छे जम्मा गरिदिन्छ। ऊ त शेरबहादुर देउवा हो। गगनको रिस गर्नेहरू त सबै उसको खेमामा आइहाल्छन्, के आउँदैन?
त्यहाँ आज उपस्थित भएका व्यक्तिहरू गगनको रिस गर्ने नै हुन्।
अब युवा प्रधानमन्त्री, युवा सभापति बनेको छ र 48-49 वर्षको केटा, अनि त्यहाँ आउने सबै अलमोस्ट तपाईँको 60 कटेका छन्। अब उनीहरू किन गए भन्ने मैले अघि नै तपाईँलाई भनिसकेँ। गगन बाचुन्जेल अब गगनपछि विश्वप्रकाश लाइनमा छन्, विश्वप्रकाश भर्खर 55-56 भएको छन्, अब ऊ 48-49 भएको छ। दुई कार्यकाल गगन भएपछि त्यसपछिको कार्यकाल विश्वप्रकाशले खान्छ। अनि बाँकी राजनीति यो बुढा नेपाली काङ्ग्रेसका नेताहरूको त मरेर कङ्काल भइसकेका छन्। कङ्कालले मौका पाए मात्रै हो, जीवितमा त यिनीहरूले मौकै नपाउने भए। त्यसकारण यिनीहरू अहिले गगनको विरोध गरेर शेरबहादुरको पक्ष गएको क्या। शेरबहादुर राम्रो भनेर त गएका होइन नि। विमलेन्द्र निधिहरू, यो प्रकाशमान सिंहहरू शेरबहादुर देउवा राम्रो नेता हो, अब यसले नेपाली काङ्ग्रेसको भविष्य बनाउँछ भनेर गएको हो। यिनीहरू सबैलाई थाहा छ नेपाली काङ्ग्रेसको भविष्य वास्तवमा गगन थापाको नेतृत्वमा बन्छ, तर यसकै नेतृत्वमा म चाहिँ नेता भइराख्न पाउँदिनँ,
गगनकै नेतृत्वमा म चाहिँ नेता बन्न पाउँदिनँ।
त्यसकारण उता गएको। उता जाने बित्तिकै 1-1.5 वर्षमा शेरबहादुर देउवा सिल्टीमोर खाइहाल्छ, त्यो भनेको त्यो परमधाम भइहाल्छ। यिनीहरूको मनको कुरा गरेँ मैले। जसरी तपाईँको केपी ओलीलाई समर्थन गरेर किडनी ट्रान्सप्लान्ट गर्दैछ सिङ्गापुरमा, केपी ओली मरिहाल्छ भनेर प्रचण्डले छोडे भन्थे नि केपी ओलीले, ठ्याक्कै त्यस्तै छ अहिले काङ्ग्रेसको नेताहरूमा।
ओहो हो, ए
शेरबहादुर देउवालाई अहिले समर्थन गर्नेहरू सबै शेरबहादुर देउवाको मृत्यु कुर्नलाई उसलाई समर्थन गरे हो।
शेरबहादुर कति बेला मर्छ र म चाहिँ नेता बन्छु।
मर्छ र त्यो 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 पद मैले लिन्छु, गगन थापा खेमा गयो भने त त्यो सम्भवै छैन भनेर यो खालको एउटा प्रयास भइरहेको छ। यो चाहिँ नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले बुझ्नुपर्छ।
त्यसो भए कि ठेक्का पनि पाइन्छ कि अब भ्रष्टाचार गर्न पनि पाइन्छ, गगन थापासँग चाहिँ त्यो गर्न पाइँदैन भनेर गएको हुन् त्यहाँ चाहिँ।
ठेकापट्टा गर्न त सरकारमा पुग्नुपर्छ, सरकारमा त सपना हो। अब कम्तीमा 5 वर्ष त दिवा सपना हो नि नेपाली काङ्ग्रेस सरकारमा पुग्नु, त्यो होइन, यो प्रश्नै मिलेन।
प्रश्नै मिलेन। अब यता अलिकति विश्वप्रकाश र गगन थापाको कुराकानी पनि गरौँ। अब विशेष महाधिवेशन के अरे महाधिवेशन नेपाली काङ्ग्रेसले 15औं महाधिवेशन गर्छ। 15औं महाधिवेशन मार्फत चाहिँ 75% मतले गगन थापालाई पुनः पार्टी सभापति बनाउँछु भनेर चाहिँ विश्वप्रकाश शर्माले बोल्नुभयो। सम्भावना यो देखिन्छ कि देखिँदैन?
त्यो हुनुपर्छ, युवालाई अगाडि बढाउनुपर्छ। यदि रासोपालाई आगामी निर्वाचनमा टक्कर दिने भने नेपाली काङ्ग्रेसले चाहिँ लोकतान्त्रिक रूपमा नेपाली काङ्ग्रेसलाई मान्छेले अहिले पनि इज्जतले हेर्छन्, त्यो गगन थापालाई नै अगाडि बढाउनुपर्छ। तर मेरो व्यक्तिगत विचारले हो भने चाहिँ फेरि गगन थापालाई सबभन्दा पहिले फाल्नुपर्छ, त्यो मेरो व्यक्तिगत विचार हो नि। तर नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसको भविष्य खोज्ने हो भने, देशको भविष्य होइन है, नेपाली काङ्ग्रेसको भविष्य खोज्ने हो भने गगन थापालाई जिताउनुपर्छ।
देशको भविष्यमा चाहिँ गगन थापा आए पनि केही हुँदैन।
ऊ त अनिखेरि गणतन्त्रको हिमायती हो, ऊ र प्रचण्डमा केही फरक छैन,
ऊ र प्रचण्डमा केही फरक छैन? गगन थापा र प्रचण्डमा केही फरक छैन?
छैन।
ओके, अब अलिकति सुदन गुरुङ र खगेन्द्र सुनार बीचको यो टसलको बीचमा पनि कुराकानी गरौँ। आज समितिमा आएर चाहिँ के भन्नुभयो भने गृहमन्त्रीज्यूले खगेन्द्र सुनारले जे कुरा भन्नुभयो अनुमानको भरमा हामी न्यायाधीश बन्न मिल्दैन भनेर चाहिँ काउन्टर दिनुभयो। यसलाई कसरी लिनु भएको छ?
अनि स्वाभाविक हो, गृहमन्त्री आउने बित्तिकै उनले सबैभन्दा पहिलो काम नै प्रहरीलाई स्वतन्त्रता दिने काम गरे। त्यसै अनुरूप गृहमन्त्रीले जुन स्वतन्त्रता दिएका थिए त्यो बेला तपाईँको भावुक भएर रोएका थिए अहिलेको आइजिबी, भन्नुभयो नि। त्यसकारण यिनी पढे लेखेको रहेछन्, यिनी साहित्यकार रहेछन्, यिनी गायक गीतकार रहेछन्, के के रहेछन्, के के रहेछन् यो अहिलेको आइजिबी।
औ औ
अब यिनी त नेताको पनि नेता रहेछन् क्या अहिलेको आइजिबी, सबै जानेको सबै बुझेको।
अँ अँ
अब शब्द खेलाएर खगेन्द्र सुनारले तपाईँको घरा ग्रुप पार्न खोजेको थियो होला, तर ऊभन्दा 5 गुणा माथिल्लो स्तरको शब्द खेलाएर उसैलाई नाङ्गेझार बनाइदियो आइजिबीले।
अँ
आइजिबीले दिएको काउन्टर तपाईँको सामान्य थिएन नि।
अँ
आइजिबीले त्यो खगेन्द्र सुनार र त्यो प्रवृत्तिका मान्छेको तपाईँको हैसियत देखाइदिए, तिमीहरू कुन लेभलबाट आएकोमा हो र तिमीहरूको के के प्रमाण छ त्यो हामीसँग सुरक्षित छ भनेर देखाइदिए।
धम्क्याए,
विनम्रपूर्वक धम्क्याए
विनम्रपूर्वक धम्क्याए, बढी न अँ
हो, आत्तिको छ र अहिले त्यो तपाईँको हिजो सडकमा आन्दोलनकारीको रूपमा रहेर ए डिएसपी भनेको जस्तो होइन नि सांसद त।
अँ
सांसद भएपछि मर्यादामा बसिदिनुपर्छ। सिन्धुलीमा गएर उनले उहाँ एसएसपीलाई घिसाएर छु भनेको थिए, त्यो मिल्दैन नि।
हो
त्यसलाई त त्यतिखेर राजसभाले कारवाही गर्नु पर्थ्यो। यहाँ मैले अघि एउटा तपाईँको पूर्व सचिव साथै राजनीतिक विश्लेषक मेरो आदरणीय भीम उपाध्याय सरको स्ट्याटस हेरेको थिएँ। राजसभाका सांसदहरू बालेन रविको नामबाट सांसद त बने, तर उनीहरू चोरबाट साधु बन्नै सकेनन् भन्ने खालको त्यहाँ देखियो।
ए चोरबाट साधु बन्न सकेनन्।
हो, साधु बन्नै सकेनन् किन भन्दाखेरि हैसियत त हेर्नुहोस् त, अब कसैले आइजिबी हप्काएको छ, कहिले आर्मीमाथि हप्काएको छ, कसैलाई प्रधानमन्त्रीले तपाईँको प्रधानमन्त्री कार्यालयमा बोलाएर हकारेर गाली गर्नु परेको छ र उसले मिडियामा गएर रुनु परेको छ।
अँ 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 अँ
अर्को अहिले यो के सुनार भन्ने तपाईँ हेर्नुहोस्, उसलाई बोलाएर गृहमन्त्रीले हकार्नु परेको छ, होइन?
अँ ओ
त यिनीहरूले बुझ्नु के पर्यो भने हामीलाई यो सांसदको वरदान दिएको पात्र बालेन शाह हो, मेरो कारणले बालेन शाह बदनाम हुन्छन्, मेरो त के नै हैसियत र म त हिजोको त्यही मेन पावरबाट पैसा उठाएर खाने मान्छेहरू होला, त्यही रत्न पार्कमा नेल लगाएर हिँड्ने मान्छेहरू होला,
अँ अँ अँ
मेरो त त्यही हैसियत न हो।
अँ
म मेरै नामले त चुनाव पक्कै पनि जितेको होइन भन्ने कुरो त बुझ्नु पऱ्यो नि यिनीहरूले, त्यो बुझेन नि हेर्नुहोस्।
अँ अँ
अनि त्यसलाई मध्यनजर गर्दै बडा राम्रो स्ट्याटस ल्याएर क्या तपाईँको कुकुर बौलाएपछि के हुन्छ भन्ने खालको कुरा आएको थियो क्या त्यो स्ट्याटसमा।
अँ ए
त्यो खालको प्रवृत्ति भएका सांसदहरू पनि त्यहाँ देखिन्छन्।
अब यस
बालेनकै नामबाट चुनाव जितेर आएकाहरू, बालेनकै कारण समानुपातिकबाट सांसद बनेकाहरू, बालेनले उनीहरूको इन्ट्रेस्टमा काम गर्दैन भनेर बालेन विरुद्ध त्यही पार्टीका सांसद बोलेको पनि त देखियो हेर्नुहोस्।
अँ हो
बालेन नभएको रासोपाले, रवि नभएको रासोपाले त्यो 51-52 लाख सिट पाउँथ्यो, मत पाउँथ्यो।
पाउँदैन थियो।
पोहोर साल 7 लाख थियो होला, यसपटक 14 होला हुन्थ्यो होला, 15 हुन्थ्यो होला।
अँ ओ
त्यो 15 लाखमा तपाईँको बाँकी त सबै मत त बालेनको कारणले पाएको नि, 35 लाख त 36 लाख मत बालेनको कारणले पाएको। त ती सांसदहरूले बुझ्नु के पर्यो भने नि, म सांसद बनेकै प्रधानमन्त्री बालेनको कारणले, मेरो कारणले बालेन प्रधानमन्त्री बनेको होइन भनेर बुझ्नु पर्यो क्या। त्यो एउटा के पर्साई भन्ने सबै देख्छु भन्छ, खोइ के देख्छ देख्छ होइन।
के अरे ऊ पर्साई, रमेश परसाई।
अनि तपाईँको त्यो अरू अरू त्यो उफ्रिनेहरूले, बालेन विरुद्ध उफ्रिनेहरूले त्यो त बुझ्नु पऱ्यो नि यार।
अब एउटा कुरा,
औकात के हो तिमीहरूको, हैसियत के हो भनेर सोध्ने बेला आयो क्या जनताले। बालेनको औकात के हो जनताले भोट दिएर 2/3 बहुमत ल्याएर देखाइदिए, तिमीहरूको औकात के हो भनेर जनताले सोध्ने बेला भयो यिनीहरूलाई, जसले अहिले राजसभाभित्रै रहेर प्रधानमन्त्रीलाई असहयोग गरिरहेछ, गलाउने प्रयास गरिरहेछ, ऊ एक्लो लडिरहेछ। एक्लो लडेको कुरा त उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरि नै सके। त्यस्तो हुँदैन, त्यसरी हुँदैन। प्रधानमन्त्री भनेको संसदीय प्रणालीमा सर्वे सर्वा नै हो, बाँकी मन्त्रीहरू पनि केही पनि होइन, सांसद पनि केही पनि होइन। फेरि तिमीहरूको कारणले ऊ प्रधानमन्त्री बनेको होइन, उनीहरूको उसको कारणले तिमी चाहिँ सांसद बनायो। यो कुरो चाहिँ राजसभाका सांसदहरूले बुझिदिनुपर्छ।
अब एउटा कुरा आज सुदन गुरुङले जसरी भन्नुभयो नि, एउटा बिना प्रमाणको आधारमा न्यायाधीश बन्न खोज्ने जुन परिपाटी बनेको छ, यसले के गर्न खोज्या? जस्तै खगेन्द्र सुनारले भन्नुभयो न्यायाधीश बन्ने काम नगर्नुहोस् तपाईँहरू भनेर, उहाँहरू न्यायाधीश बन्न खोज्नु भयो खगेन्द्र सुनारहरू चाहिँ।
होइन, यिनीहरू भनेको तपाईँ तिम्रो स्थायी सरकार हो। तपाईँको अहिलेका सांसदहरू र मन्त्रीहरू प्रधानमन्त्री अस्थायी सरकार हो। स्थायी सरकार त अहिले पनि ब्युरोक्राट्स हो नि, आइजिबीहरू हुन् नि, ऊ 30 वर्ष जागिर खाएका छन्।
ओ हो।
यिनीहरूको अहिले 3 महिना कटेको छैन, फुर्ती देखाउने। यिनीहरू लोकसेवा पढेर 1 लाखजनाले भरेको ठाउँमा 10जनाले नाम निकालेर 10जनाभित्र नाम निकालेर आएका। तिमीहरू जस्तो बालेनको नाममा सांसद बनेर आएको अहिलेको आइजिबी वा तपाईँको मुख्य सचिव वा गृह सचिव, तिमीहरू जस्तो बालेनको नाममा वरदान पाएर आएको, विभिन्न समितिको नाममा नेपालको ब्युरोक्राट्सलाई बोलाउनु नै गलत हो। तिनीहरूको औकात हैसियत मिल्दैन भने उच्चस्तरीय डिप्लोमेट ब्युरोक्राट्सहरूसँग। तिमी त 1 वर्षभित्र खुस्किन सक्छौ, अहिले राइट टु रिकल गर्दैन सक्छ, तिम्रो मन्त्री पद जान सक्छ, तिम्रो प्रधानमन्त्री पनि जान सक्छ, तर समय नपुगेसम्म तपाईँको विशिष्ट श्रेणीको पद त जाँदैन नि त। त्यसकारण त्यो मर्यादा राखिदिनुपर्छ क्या मित्रहरू। तपाईँ केही महिनालाई केही वर्षलाई तपाईँ तहगत हिसाबले नै तपाईँ माथि हो, तर थायी सरकार त अहिले पनि तपाईँको कर्मचारी तन्त्र हो नि त, कर्मचारीहरू हो नि त। त्यो थायी सरकारलाई हेपेर तपाईँले यो देशमा सुशासन कसरी ल्याउनुहुन्छ? सम्भव छ? सबैलाई थाहा छ तिमीहरू गए गुजेको गुवाचहरू हो, तिमीहरू प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेको नामबाट बन्न पाएको सांसद माननीयहरू। तहगत त्यो जुन एउटा पोजिसन छ त्यसले मात्रै तिमीलाई उनीहरूले सम्मान गरेको। मनभित्र के थाहा भने तिम्रो गएको गुजेको गोज्याङ हो, तिमीहरूलाई म कख पढाइदिन्छु भन्ने कुरो त्यो सबै सचिवहरूलाई, मुख्य सचिवहरूलाई, आइजिबीलाई थाहा हुन्छ। त्यो आइजिबीले त्यही पढाएको हुनु अस्ति।
त्यही भएर घुमाइदिन्छ फोन त।
अति भएपछि आइजिबीले अस्ति क्रान्ति गर्न धेरै सजिलो छ, तर ब्युरोक्राट्स भएर लामो समयसम्म जागिर खानु त्योभन्दा गाह्रो छ भने नि।
हामी त केही
हुँदैन छैन हो, क्रान्ति गर्ने सजिलो छ, 24 घन्टामा मान्छे नेता बन्ने रहेछ, ठिकै पनि भने अब एउटा कुराले।
ढुङ्गा मुढा हानेपछि नेता बन्दो रहेछ।
तपाईँहरू त आउनुहुन्छ जानुहुन्छ, हामी त यहीँ रहन्छौँ भने नि त उनले। त्यस कारण गृहमन्त्रीले जुन स्ट्यान्डले यो स्याबास योग्य छ, स्वागत योग्य छ, र गृहमन्त्रीले यही स्ट्यान्ड लिनुहुन्छ भनेरै उच्च मनोबलका साथ आइजिबीले त्यहाँ त्यो दिन प्रतिकार गरेका हुन् र समग्र 3 करोड नेपाली जनताले आइजिबीलाई साथ दिए नि त त्यो बेलामा।
अब एउटा कुरा आइजिपीलाई माथि जुन प्रश्नहरू उठेका छन् ती प्रश्नहरूमाथि चाहिँ छानबिन गर्नुपर्छ कि पर्दैन, अनुसन्धान चाहिँ गर्नुपर्छ कि पर्दैन, समिति बनाउनुपर्छ कि पर्दैन?
कस्तो प्रश्नहरू?
जस्तै 3 करोड रुपियाँ हराएको, असामान्य एउटा प्रहरी बनाउँदाखेरिका उनीहरूका जुत्ता चप्पलबाट चाहिँ घुस खाएको भन्ने कुराहरू जुन आएका छन्, यसमा चाहिँ अनुसन्धान हुनुपर्छ कि पर्दैन?
त्यो त कसले ल्यायो त्यो कुराहरू? यो कुरावाला आइजिबी विरुद्ध तपाईँ अनुसन्धान चाहिँ कसले गर्ने त?
समिति बनाएर हुँदैन?
समितिले कसरी अनुसन्धान गर्छ?
संसदीय समिति बनाएर चाहिँ उसले के के काम गरेको थियो
उसले सोध्ने त्यही प्रहरीलाई होला।
राजीनामा दिएर चाहिँ अनुसन्धान गर्न सकेन?
हो, त्यो कुरामा चाहिँ खगेन्द्रजीले उठाएका कुराहरू त्यहाँ चाहिँ उनको जायज छ। फेरि तपाईँ राजीनामा दिनुहोस् अनि छानबिन गर्न दिनुहोस् भनेर, तर उहाँहरू बालमा रहेकै बेलामा तपाईँ छानबिन गऱ्यो भने त्यो त्यही हो, स्क्रिप्टेड छानबिन आउँछ अनि त्यही नै बाहिर आउँछ।
हो।
छानबिन त हुनुपर्छ, हेर्नुहोस्, छानबिन त खगेन्द्र सुनारमाथि पनि हुनु पऱ्यो नि। त्यो संसदीय समितिमा जो भएछन् नि सबैभन्दा पहिले त उनीहरूमाथि छानबिन हुनु पऱ्यो। उनीहरू क्लिन भएको थाहा पाएपछि मात्रै उनीहरूलाई संसदीय समितिमा राख्नु पऱ्यो, नभए उसलाई घोग्रो ठ्याक लगाइहाल्नु पऱ्यो।
आइजिबीको अस्तिको प्रश्नको उत्तर त्यही नै हो उनले दिएको जवाब। कोही दुधले धोएका छैनन् त्यसै भने होइन,
सबै केही न केही रूपमा दोषी छन् भन्न खोजे।
त्यो प्रमाण छ आइजिबीसँग। अब संसदीय समितिमा यो आवाज उठ्दैन, हेर्दै गर्नुहोस् कसको तागत, किनकि त्यहाँ जो गएका छन् तपाईँको अलमोस्ट सांसदहरू जति छन् नि, यिनीहरू कुन पेसाबाट आयो कसरी अहिले यो लेभलले बाँचेछन्, मै खोलिदिन्छु नाङ्गेधार बनाइदिन्छु तपाईँको अलमोस्ट धेरै जसोलाई।
अब उठ्दैन। हो र?
कतिलाई त मैले मेरो अफिसमा जागिर खानेसम्म अफर दिएका मान्छेहरू छन्। के कुरा गर्नु,
तपाईँले जागिर खाना देखा शुद्ध पनि अहिले सांसद बनाएका छन्
जागिर खाने अफर त्यो कुनै बेला एक प्रकारको टसर आउँदाखेरि मैले त्यो लेभलकोसम्म कुरा गरेको थिएँ क्या, तिमीहरू जस्तो दसौँजनालाई मैले जागिर दिएको छु, फुर्ती नदेखा भनेर भनेका थिएँ। त्यस्ता पात्रहरूसम्म सांसद बनायो
भनेपछि काकताली पर्या यिनीहरूलाई अहिले।
सबै काकताले।
बालेन रवि बाहेक सबै काकताली।
संसदको मर्यादा थाहा छैन, संसदको मर्यादा नै थाहा छैन
अस्ति त कोरो ऊ पनि पुर्याएन नि, हाजिर गर्दै टाप कस्न थाले त अहिले त सांसदहरू।
अलमोस्ट सबैजना। त्यो भएर म संसद पहिले पहिले म गइरहेको थिएँ, अहिले म संसद जानै छोडिदिएँ।
किन?
हाटा गर्छन् त्यहाँ सबैले, अनिखेर त्यो प्रश्न गर्न मन लाग्छ, सबै आफूभन्दा जुनियर छ, कसरी प्रश्न गर्नु?
जुनियर छन्।
जुनियर मात्रै होइन भने झोलै बोक्ने हैसियतका छैनन्, के कुरा गर्नु योभन्दा बढी? हेपेको होइन क्या, रियालिटी त्यही हो। उनीहरूले तपाईँको आइजिबीहरूलाई, तपाईँको मुख्य सचिवहरूलाई, गृह सचिवहरूलाई हकारो देख्दाखेरि वास्तवमै पच्दैन क्या, किनकि उनीहरूलाई बालेन नामको ट्यागले उनीहरू जितेको भने उनीहरूले बुझिरहेको छैन। अनि बालेन विरुद्ध षड्यन्त्र गरेको पनि देख्छु कहिलेकाहीँ। जनता सबै हेरेर भएछन्, चुप लाएर बस्दैनन् जनता।
ओके, अब यो अन्तिममा जाँदा जाँदै एक दुईटा प्रश्न गर्न मन लाग्यो। यति बेला पत्रकारमाथिको धरपकड भन्ने कुराहरू बाहिर आएका छन्, जहाँ जनआस्थाका पत्रकार सम्पादक किशोर श्रेष्ठ यति बेला पक्राउ परेका छन्। यसमा तपाईँको राय सल्लाह के हो
पत्रकारले गल्ती गरे भने पक्राउ गर्ने कि नगर्ने?
गर्ने?
पत्रकार माथि उजुरी परेपछि उनीमाथि छानबिन गर्ने कि नगर्ने? तिमी पत्रकारले पत्रकारिता राम्रोसँग गर्दै गयो, यो देशको यो हालत हुँदै हुन्थेन। तिमीहरू सबै दलाल बन्यौ, तिमीहरू सबै बाह्र भाइ बन्यौ, तिमीहरूले पनि कुनै कसर बाँकी राखेन यो देश बर्बाद पार्नलाई। तिमीहरूले महाकाली सन्धि गर्दै गर्दाखेरि कुनै समाचार लेख्न सकेनौ, यो बेचिँदैछ है, यो असमान सन्धि देशको अहितमा छ, खोइ कहीँ लेख्नै सकेन। एमसिसी पास गर्दाखेरि तिमीहरूले भागभन्डामा पैसा खायो। अनि तिमी नेपाली महिलाको चरित्र हत्या गरेर वर्षौँसम्म जीवनै त्यसरी बिताउँछौ, मानसिक रोग छ। यस्तो लाग्छ कि त्यो किशोर श्रेष्ठ भन्ने पत्रकार कुनै महिलाको चरित्र हत्या नगरेसम्म उसलाई तपाईँको खाएकै पच्दैन जस्तो देखिन्छ, एकपछि अर्को श्रृङ्खलाबद्ध। फेरि तपाईँले त्यो खालको काण्ड गरेपछि तपाईँलाई त्यो इन्फर्मेसन पनि तपाईँलाई नै आउँछ क्या त्यस्तो खालको गतिविधिको। त्यही भएर पनि यिनले एकपछि अर्को श्रृङ्खलाबद्ध प्रसारण गरेको हुन् कि क्या। व्यक्तिगत जीवनको कुराहरू छन्।
व्यक्तिगत जीवन त सबैको छ
चारवटा श्रीमती भएको लोग्ने नै कुनै महिलालाई मन परेर उसले पनि गएर खाइन अरे। यस्तो लज्जित पत्रकारिता गर्नु हुँदैन। व्यक्तिगत स्वतन्त्रता छ, समय आधुनिक बन्दै गएको छ। त्यो महिलाले तपाईँको उजुरी गरेकी छिन्, अनि अनुसन्धान त गर्छ त प्रहरीले।
होइन? जनता
उनले यस्तै खालको हरकत गर्दा हिजोको दिनमा कोही मान्छेले मृत्यु के अरे आत्महत्या गरेकी छिन् सिसा कार्की भन्नेले।
हो, यही सवालमा चाहिँ
अब त्यो ती नारीले पनि आत्महत्या गर्दै के गर्थ्यो त?
हो, यही सवालमा चाहिँ
तिनको त बिहे भएको थिएन होला। यिनले पनि आत्महत्या गरेको भए फेरि कुरो उल्टो हुन्थ्यो। हेर्नुहोस्, त्यही पत्रकार जो अहिले विरोध गरेका छन् उही जान्थ्यो होला किशोर श्रेष्ठ हेर्नलाई, तर उनले हिम्मत देखाइन्, आँट साहस देखाइन् र साइबरमा मुद्दा हालिन्। अब कहाँ कहाँ हाल्नुपर्छ उनीहरू रिपोर्ट गरे, उनको रिपोर्टको आधारमा समातेको हो नि त।
एउटा कुरा भनिदिनु पर्यो आज, पत्रकार महासङ्घ कुनै समय अगाडि दुईजना पत्रकारहरू यो देशको उसमा परेका थिए। त्यति बेला पत्रकार महासङ्घ चुपचाप लागेको थियो। यति बेला पत्रकार महासङ्घ सडकमै आएर आन्दोलन गरेको जस्तो देखिन्छ।
होइन, यो दलाल पत्रकार महासङ्घ हो, यिनीहरू सबैलाई छानबिन गरेर उल्टो कारवाही गर्नुपर्छ। मनोज सापकोटा आफैलाई केपीओलीले थुनेको थिएन, म आफै पनि त तपाईँको नेपालको डिजिटल मिडिया चलाउने
पत्रकार हो।
मिडियाकर्मी नै हो नि। तर त्यसपछि विषयमा त छानबिन खोजी नीति पनि गरेन यिनीहरूले।
ए, खोजी नीति गरेनन्,
खोइ त सोध्न त आएन एकजना, कोही भेट्न त आएन।
तपाईँलाई एकजना भेट्न पनि आएन।
2.5 महिना केपीओलीले हिरासत हाल्यो मलाई, बिना कारण बिना प्रमाण। अनि किशोर श्रेष्ठ समात्न पाएको छैन। काण्डमा महिलालाई नाङ्गेझार बनाएको काण्डमा उसले दिएको उजुरीको आधारमा प्रहरीले समातेको छ। पत्रकार महासङ्घ, नेपाली काङ्ग्रेस खेमाका पत्रकार, एमाले खेमाका पत्रकार, माओवादी खेमाका पत्रकारहरू उफ्रिरहेछन् सडकमा। अझ राप्रपाले पनि तपाईँको खबरदारी गरिरहेछ। मेरो कुरा के भने हामी पक्राउ पर्दाखेरि हामीलाई जबरजस्ती केपीहरूले थुन्दाखेरि, यातना दिँदाखेरि कहाँ थियो त्यो पत्रकार महासङ्घ? पत्रकार महासङ्घको घर जो जो आबद्ध छन् उनको घरमा छोरी चेलीहरू छैनन्?
पत्रकार महासङ्घको अध्यक्ष नै सडकमा उत्रिनु भएको छ।
मेरो कुरा हो। त्यस कारणले यो कुरा महिलाको सवालमा अब मिडियामा एउटा नियम बनाउनु पर्यो।
महिला नै पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ नि त अहिले, फेरि उहाँ नै सडकमा आउनु भएको छ किशोर श्रेष्ठ छुट्नुपर्छ भनेर।
त्यो त उनको कर्तव्य हो, तर उनीमाथि छानबिन हुनुपर्छ पनि भनिदिनु पर्यो क्या यसले। पत्रकारसँग गल्ती हुँदैन भन्ने छ त? आफ्नै श्रीमतीलाई बलात्कार गरेको केसमा पनि नेपालमा पत्रकार पक्राउ परेका छन्। कानुन त छ त, हिजोको कानुनले समाते हो। आफ्नै श्रीमतीले बलात्कारको केस हालेर पत्रकारलाई जेल हालेको पनि इतिहास छ क्या नेपालमा। त्यस कारणले यस्ता पत्रकार महासङ्घमाथि पनि खेद प्रकट गर्नुपर्छ, जेसुकै जोसुकै होस्। त्यहाँ महिला एकपछि अर्को, योभन्दा अगाडि रुबी ठाकुरको विषयमा आएको थियो हेर्नुहोस्, पछि अर्को महिलाको विषयमा आयो।
ओके।
ती महिलाको बिहे भएको छैन, त्यो पुरुषले अब बिहे गर्दैन, मेरो कुरा। अनि त्यो देखेको कुरा फेरि आधिकारिक हो होइन भन्ने कुरा पनि बाहिर आएको छैन, छानबिन हुँदैछ अरे अहिले।
हो,
कुनै कुरा बाहिर नआइकन, क्लियर नभइकन एआईको जमानामा डङडङ हालिदिनु भयो। यो किशोर श्रेष्ठ भनेको एउटा यही लेभलको समाचार लेखेर मजा लुट्ने खालको मानसिक रोग छ यिनलाई जस्तो लाग्छ मलाई।
त्यसले राम्रो भाषा देशको बारेमा लेख्नु पर्दैन उनीहरूलाई चाहिँ।
होइन, उनले सबै किसिमको गर्छन्, तर धेरै जसो यस्तै खालको समाचार उनकोमा आएको देखिन्छ नि त।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय राष्ट्रवाद।